ल हामी अब अहिले तिलसौरा हिँडेका लक्ष्मीको गाउँतिर। ल हेर्नु, स्याङ्जा तिलसौरा हिँडेकी म चाहिँ नि। अहिले जान्छन् भात खान त यहाँ आइपुग्लो। गाइज आज टोपी नओढेको कस्तो देखेछ एनजे गुरुङलाई हेरिहाल्नुहोस्। टाउको चाहिँ नि अलिक खुइलो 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 जस्तो देखे जस्तो लाग्छ। दुइटा आँगल हालेर हिँडेको कस्तो देखेछ गाइज। के जस्तो देखेछ रे? हामी गाडीमा जान्छौँ।
हजुर। अन्त दर्शन गर्न जाने लिन त केही पनि लिएन भए पाउँछै पाउँदैन हो।
खै तिनीहरूले लियो कि के गर्छ के नि भनेर त।
एकचोटि फोन गर्नु त भयो।
ल यो चाहिँ नि स्याङ्जा र कास्कीको बोर्डर यो हो।
ए सिमाना। यो गेट। अब हामी स्याङ्जातिर
अब हामी स्याङ्जातिर लाग्यो।
लाग्यो।
अब अलिकति अगाडिबाट जान्छ, अलिकति यहाँबाट जान्छ। अब हामी यताबाट मटिखान तिलसौरा जाने यो बाटो हो। यो बाटो जान्छ। अब लाग्यो अब मटिखान, वेटो मटिखान लेखेको छ त्यहाँ। यो बाटो मटिखान तिलसौरा। यस्तो ठुलो घर बनाएर रहेछ यहाँ। यो चाहिँ नि यहाँबाट चाहिँ नि भ्यू पोइन्ट बाटो चाहिँ नि हिलै रहेछ। यता बादल खुलेको भए यताबाट पोखरा देखिन्थ्यो, बादल नखुलेको भएर देखिएन। यो ल हेर्नु, शिवलय टुर सुधार समिति। यो चाहिँ पक्का रेस्टुरेन्ट होटल होला यो। यो मन्दिर यहाँदेखि फेरि पिच बाटो रहेछ।
बाटोहरू किन बिच बिचमा चाहिँ झन्डा गुड्दै अनि फेरि।
यो रामकोट गाउँ। ओ त्यो दाहिनेपट्टि हो त्यो उस भयो के भन्छ अरे त्यो म्युजियम जस्तो के बनाएको क्या। ओ त्यो स्तूप जस्तो देखेको छ। ब्रिटिस उसले बनाएको क्या। यस्तो बनाएर रहेछ रेस्टुरेन्ट बनाएछन्। एउटा गाउँ आयो,
माने रातो माटो रहेछ नि बाबु, त्यही भएर एभोकाडोहरू नभएको।
डाँडामा जान्छ
त्यही हो क्या, हुन्न नि त।
रातो माटोमा हुन्न?
त्यही भएर उता नि नभएको होला।
हाम्रो त कस्तो छ
माथि माथि त कालो रहेछ, तल तल रातो रहेछ।
होइन, त्यो रातै हो बाबु। किनकि के अरे उहाँ बुद्धिमान दिदीको त भएछ कि डाँडा गाउँतिर त फेरि डाँडा गाउँतिर भएछ। त्यो रातो माटोमा हुन्न अरे। अनि त्यो लामखेतमा के त
मटिखान, यो चाहिँ नि मटिखान रहेछ। मटिखान यो स्वास्थ्य चौकी, फेदी खोला स्वास्थ्य चौकी लेखेको छ। ल
कहाँ हिँड्ने अब गाडीमा?
माथिबाट देख्छ नि हाम्रो गाउँको के त्यो चौतारा के, हाम्रो घर चाहिँ हो त्यो चौतारामा झरेर तल
के
यहाँबाट ठ्याक्क त्यो चौतारा सँगसँग भएको यहाँबाट ठ्याक्कै देख्ने रहेछ।
सेतो सेतो देखेको छ नि त, सबभन्दा तल्लो त्यो पातलो चौतारा देखेको छ नि माथिपट्टि, त्यसको तल उसरी चाहिँ सानो देखेको छ ठ्याक्क बिचमा।
उहाँ हो त्यो अर्को डाँडामा।
अर्को
त्यहीँ पुग्ने हामी।
त्यो त हाम्रो घर हो बाबु, हामी पुग्ने त माथिको टावरमा हो।
अब जाने यहाँ देखाउने भनेर यिनीहरू सब पार्टीहरू।
हाम्रो जग्गा यतै हो।
यहाँबाट झर्छ नि त, यहाँबाट हिँड्ने त यहाँबाट झर्छ।
त्यो धुम्म जस्तो थियो बा।
यताबाट जानु मिल्छ
तल्लो बाबु।
यो मटिखान गाउँ रहेछ। यो पारी मटिखान गाउँमा आइपुग्यो।
गाउँमा आइपुग्यो।
माटै माटो देखेको हो र मटिखान।
यता तल अब यता चाहिँ बनाउँदै रहेछ बाटो। यो हो मटिखान भ्यू टावर, पारी देखेछ।
बाबा त उतै छ बाबु।
बाबा आइसक्नु भयो।
यता तलतिर हो सङ्गीता, यता कतातिर हो, यता तलतिर हो कि सङ्गीता बहिनीको घर। भेनारको घर यता माथितिर हो।
तिनजना दिदी बहिनी त
सँगसँगै छ,
नजिक नजिकै भेट। गाउँतिर बस्यो भने त भेटघाट भइरहेको
भइरहेको रहेछ।
तल र माथि।
अब रेखाहरूको यता माथि पऱ्यो, सङ्गीताहरूको यता तल पऱ्यो, लक्ष्मीको उता पऱ्यो। यो पारी हो। यो हो मटिखान टावर। खुकुरी। यो स्याउली बजार।
यिनीहरूलाई ल्याउनु पर्ने हिजो अस्ति मनाङ जाँदा स्याउली बजार भनेर।
यो हो स्याउली बजार।
स्याउली बजार, स्याउली बजार।
मान्छे बाजेले त्यतिकै ढाँटेको रहेछ स्याउली बजार भनेको।
मन्दिर त उता होला नि त।
माथि
माथि अब कहाँ रोक्छ त्यस्तो, कता जान्छ त्यो माथि?
बाटो होला नि। ए बाबु, ए कृष्ण, यस्तो बाटोमा जान्छ र हाम्रो गाडी?
त्यही त यार, यो जबरजस्ती लाने जस्तो भयो त यो त।
यो त गाह्रो पो छ त हो यस्तो त।
हामीलाई नि खिच्दै गर्नुभयो बाटोमा त्यो खिच्न आएको त तपाईँलाई नाति भन्छ।
बाटो जान्छ।
जिल्लाबाट पठाएको।
लक्ष्मीले त यस्तो बाटो त अलिक
सिन देखाउँदै हामीलाई देखाउँदै कहाँ आइपुग्यो त्यो देखाउँदै हामीलाई देखाउँदै गरेको।
यो पानी आएर नि हिलो भयो, कुटिएर गयो।
जीप लिएर आउनुपर्ने बाटो रहेछ बाबु।
हजुर, जीप हो त नि।
ल कता रे हामी जाने? काला भैरव, काला भैरव मन्दिर जाने। यो उकालो चढ्दैछौँ। जय काला भैरव।
15 मिनट हो क्या? घरबाट आउँदा नि 15 मिनट धेरै यहाँबाट।
15 मिनट त कहिले।
तपाईँले पनि 15 मिनट।
जुगा ओ जुगा जुगा, ल हेर जुगा आमा, यो जुगा। गाडी नगएर हाम्रो गाडी पो उहाँ तल आयो, हामी त उकालो चढेर आयो। यो बाटो ठाडै उकालो रहेछ। काला भैरव दर्शन गर्न हिँडेको। ल हिँडेर गयो हुन्छ, सिङ्गल गयो हुन्छ, स्कुटर त भएकोमा अहिले तानेन भने फेरि। भगवान्को दर्शन गर्न आएको हो, अलिकति दुःख त पाउनै पर्छ, तर ल स्याङ्जा जिल्लाको के गाउँ हो, तिलसौरादेखि माथि काला भैरवको दर्शन गर्न आएको। ल भन्नुहोस्, तपाईँको केही छ भन्नुपर्ने?
तपाईँको जे छ मेरो जे छ।
ल काला भैरव दर्शन गर्न आइयो। आज शनिबार, मान्छेहरू निकै आउँदो रहेछ कि हो जस्तो लाग्यो। उता जाँदैछ, कोही स्कुटरमा आएछ। तिमीलाई कुरेको नि। श्री काला भैरव पो के हो पुरातात्विक मन्दिर क्षेत्र, पुरातात्विक मन्दिर क्षेत्र प्रवेशद्वार। हेभी ट्रक ट्र्याक्टर प्रवेश निषेध। ल भन्नुहोस् बुढी, ल भन्नुहोस्।
आज हामी स्याङ्जाको नुवाकोट काला भैरव महादेवको मन्दिरमा दर्शन गर्न आएको।
जय हो।
हाम्रो मनमा जे छ जस्तो छ कमी कमजोरी भगवान्ले देख्छ, भगवान्ले आफै दिनुहुन्छ। हामी केही माग्दैन, भगवान्कै शरणमा हुन्छु।
जय काला भैरव।
काला भैरव, काला भैरव अरे।
उहाँले चाहिँ काला भैरव पुरातात्विक मन्दिर क्षेत्र नुवाकोट स्याङ्जा।
महादेवको रहेछ, महादेवको रहेछ।
फुली फुली फुल यो। ल
यो डाँडा काँडामा फुल्ने हाम्रो यो गाउँघरमा यसलाई हामीले फुली फुल भन्थ्यो, तर आज यहाँ छपक्कै देख्यो, एकदम खुसी लाग्यो।
फुली फुल भन्छ, छपक्कै छ।
कति राम्रो छ हाम्रो नेपाल प्राकृतिकको then.
सौन्दर्यले भरिएको हाम्रो नेपाल है त।
आएको छैन, माथि आयो थाहा छैन, तल आएको छैन, आएको छैन। ल
जाने मान्छे त दौडिन्छ होला।
कालिका,
अँ देख्छ यसो
कालिका मन्दिर, जय कालिका माई, रक्षा गरिदिनु।
टाढोबाट। काली हो बाबु।
कालिका माई लिएछ नि त्यहाँ।
ल हजुर त यस्तो रमाइलो ठाउँमा है, भगवान्ले शक्ति हो।
रमाइलो घाम लाग्दा रमाइलो हुन्छ के पानी आउँदा गरम गर्दाखेरि डर लाग्छ।
यहाँ माथि जाने हामी। हे
आज 4 होइन बाबु?
5
5 हो।
हो भगवान्। यहाँ पनि मन्दिर रहेछ सानो। महादेव मन्दिर। ल मेरो कान्छा भाइ जाँदैछ, मेरो पछाडि आउँदैछन्।
अब यति चढिसक्यो भने त भयो म।
पहिलाको अड्डाहरू भएको यहाँ चाहिँ सदरमुकाम के यो तल आर्मी क्याम्पहरू बेला बेलामा आर्मीहरू त्यहाँ आउँछ, टेन्ट लगाएर ट्रेनिङहरू गर्ने रहेछ।
आयो आयो। ल उकालो चढ्दैछौँ हामी, कालो भैरव मन्दिरको उकालो।
कालो भइसक्यो।
ए उकालो चढ्दैछौँ अहिले। उकालो भर्याङ रहेछ, भर्याङ बनाएको रहेछ। भर्याङ नबनाएको भए यो उकालो चढ्न गाह्रो हुन्थ्यो। मटिखान नुवाकोटको फेदी खोला नुवाकोट कालो भैरव मन्दिर। ए सेतीनाग, जय सेतीनाग, रक्षा गर्दै सेतीनाग, तपाईँहरूको आशीर्वाद। सेतीनाग त एकदम राम्रो, कसैलाई पिर्दैन सेतीनागले, राम्रो छ।
पहिला पहिला जमानामा नाहा के के रे है,
नागदेवताहरूलाई चाहिँ राम्रो गऱ्यो भने राम्रो हुन्छ त, एकदम राम्रो।
एकदमै देखिहाल्छ फेरि नागको त।
त्यसलाई मुजमा त्यहाँ फेरि नागरिक।
बोलबम।
कालो भैरव। डम डम डमरु।
तपाईँहरू हिँड्न सक्ने रहेछ।
त्रिशूल।
गाह्रो भयो।
यत्रो अग्लो त्रिशूल छ। कालो भैरव मन्दिर। हो त। कालो भैरव मन्दिर दर्शन गर्न आइयो हामी चाहिँ। नमस्कार पण्डितजी।
अगरबत्ती ल्याउनु भएको छ?
हजुर, अगरबत्ती त्यहीभित्र छ।
अगरबत्ती।
ए यहाँ
बाल्नु त पहिले।
तपाईँहरूले बाल्नु सबैले।
अनि माथि गयो।
गएर धुप बालिसक्यो, घुमिसक्यो। यो त एउटा बालेको छैन हजुर, यो एउटा बालो त है।
शिवजीको
शिवजीको फोक हो। कालो भैरव।
यता आउनु न।
धोबाले घुमेर राख्ने हो कि?
मेरो बिना। खै त नि ब्याग? हामीले नि उस्तो गरौँ न, रेडी त गरौँ।
केही छन् के निकाल्नु?
ब्याग ल्याउनु तपाईँले।
हजुर।
एउटा त उसलाई ल्याइदिनु।
हजुर।
हुन्छ छैन, सन्चो भइदियोस्, राम्रो भइदियोस्।
चिसो।
ल, अब हामी चिया खान लागेको।
मकरीलाई झोलीले यो बाबु ए।
खाजा।
दाइलाई हो कि ब्ल्याक टी?
दाइलाई, यो हजुरको चिया।
मेरो चिया।
ल्याइदिनु भएको।
Black tea या।
छायामा जाऊँ न, यता घाम भयो कि। कता जाने छायामा? उता त बस्ने ठाउँ नरहेछ त्यो भएर।
तलै जा बल्ल।
यति चिया खाएर जाऊँ कि?
न, यहाँभित्र जाऊँ न त हटमा।
त्यहाँ त अलिक फोहोर रहेछ।
यति घाम लिनुपर्छ।
ए, यहीँ हाल्नुपर्छ कि चिया त?
Vitamin D. Vitamin.
ए।
चिया मात्रै खाएर जाऊँ, उता गएर खाऊँ।
तल कहाँ छ बस्ने ठाउँ?
त्यो अघि हामी यहाँ ठाउँमा।
जुका आउने ठाउँमा त होइन?
होइन, अघि तपाईँ बोल्नुभएको थियो नि, तपाईँहरू यस्तो राम्रो ठाउँमा बस्ने भन्नुहुन्छ।
ए अँ है सानो, त्यहाँ गएर बस्नु।
होइन, अन्डा खाइहाल त्योसँग अहिले उस चाहिँ झन् प्याचक्क भएको।
अन्डा खाइदिइहाल्छ।
बाबुलाई।
यहाँ बस्नु मिल्दैन।
अन्डा छ भनेन होला के अरे दिदी, अनि यस्तै गऱ्यो नि त काकीमा। अनि ट्याक्क।
तर मैलो पऱ्यो चिया।
थर्मसहरूसँगै भएर सबैलाई भएन एउटा।
मैलो
ल।
त क्यामेरामा चाहिँ खिच्नु ल। तपाईँहरू
रेडी। ल।
तारले गमन हो बाबु, के साह्रो भिड के तल।
शनिबार हो।
दाँत देखाउनुमा कन्जुस नगर।
रेडी।
सम्मान गर्न बोलाएको पर्दैन मुख त्यहाँको उहाँ गएर नि के त्यो उसो खदाली मुख दाँतै बनाइदियो।
ल।
टी सर्ट यस्तो गर्दा यस्तो खुम्चेको तल के, तल यस्तो तान भनेको कि। अँ हो, त्यहाँ खुम्चेको ल।
ल, ठिक छ।
सिक्स प्याक देखेर बाबु।
रेडी।
ठिकै छ।
ठिकै छ।
ओह्रालो झरेको अवस्था। अँ, यहाँ घुँडो दुखेर यहाँ अब फेरि गाह्रो छ नि मलाई त।
दाइलाई त अलि के अरे, अर्को लौरो पाए हुन्थ्यो है।
म सक्छु नि।
ठुलो ठुलो राखेको रहेछ।
यताबाट हो, यताबाट। ए अँ, पानी छ कि छैन हेर।
पानी त्यो ठाउँमा जरे सकेसम्म खाने होइन, हामीलाई रुगा लागिजान्छ मुलुको पानीहरूले। हामी उहाँ पोख्रो खाइरहेको भने खायो भने झट्टै रुगा लाग्न सक्छ कि हुन्छ नि।
अँ। हामी कालो भैरव दर्शन गरेर अब ओह्रालो झर्दैछौँ। ल, के अरे बुढी, गेट वाल ओह्रालो झर्दैछ है?
Great wall.
Get wall. अँ, ल ल, हुन्छ, ल।
बाबु।
ओके। ओह्रालो झर्दैछु। ए, यहाँ सर्लक्क यसरी ओह्रालो छ, यो ओह्रालो हिँड्दैछु म। ल, यस्तो ओह्रालो छ, तर भर्याङ भएकोले सजिलो भएको छ।
मेरा दिल।
कितना। ल, बुढाबुढी यहाँ आयो, अरू आउँदैछ पछाडि।
मेरो भाइ बुहारी बहिनी ज्वाइँहरू आउँदैछ।
ओह्रालो पनि सजिलो नि त म बाबु। अँ भन्छु बाबु। अनि यो बाटो गयो, झर्ने यो बाटो। यहाँ त सल्बेम सर्न नै आउँछ होला कि?
सब्जी छर्नु त आयो होला नि यहाँ त।
सल्बेम सर्न आउँछ होला
यो पुतली मेरो अगाडि अगाडि यहाँसम्म आइपुगे।
है। सातो आएको भन्छ नि।
ल
अब त्यो
ल।
यत्रो उकालो चढेर गयो है हामी अघि।
कति सानो हुन्छ कि है।
यी दिनमा चाहिँ छैन पैसा नि त बा।
यस्तो बाटो छ।
मेरो पहिला पडोसीले के यसरी रोएको आमा, किन रोएको आमा, यस्तो यस्तो भएर किन यस्तो यस्तो भएर आमा।
हामी माथि काला भैरव मन्दिर गएर आइपुग्यो। हाम्रो गाडी चाहिँ यहाँ राखेको थियो। यहाँ
हाय यो आइपुग्यौँ। यस्तो हुन्छ कि ओह्रालो झऱ्यो नि खुट्टा खान्छ कि।
काम छ बाबु सबैको, सबैको।
सबैको हो
खै श्रीमानजी यतै हेर्नुहोस् ल भाइ।
हजुर।
ल अब लागौँ होला।
देवर सबैजना मिलेर औँसीले टिपेर खाँदैछौँ हामी।
ए औँसीलो टिप्दैछ यहाँ।
झरेर
ल है औँसीलो टिपे,
ए आयो आयो।
वनकै चरीलाई भन्थ्यो, हामीलाई चाहिँ औँसीलो भेट्यो।
औँसिलो कस्तो मिठो छ।
काफल चाहिँ भेटेन। औँसीलो खाँदैछु। ए कलमा माइसम्म ल्याइदिए।
औँसीलो टिप्दैछन्।
ओइ हाम्रो छोरा गयो त।
ए औँसीलो टिपेको त होइन, तल गएछ।
गाडीमा गएको हो र? मसँग हेर्नु नि यहाँ कति धेरै छ। ए के गइसकेको हो र गाडीमा?
ओहो ल कति धेरै औँसल्यो।
कति धेरै कति धेरै कि बाटो बाटोमा औँसिलो रहेछ।
ल जाउँ।
अनि कति मिठो छ।
ल
पहिला सानोमा खान्थ्यो, अनि कति वर्षपछि अब बल्ल खान पाएको।
ल हामी अहिले तिलसौरा आयौँ। यो तिलसौरा हाम्रो कान्छी बहिनीको घर हो यहाँ तल।
तिन चारवटा घरमा चाहिँ देखिएको म त।
यो यहाँ के अरे उस बस यहीँ रोक्न्थ्यो नि त। ल ओ अबित
रोज फुल कस्तो मजाले फुलेको।
यहाँसम्म मोटरसाइकल ल्याएर रहेछ। यता चिप्लेल है म।
सबै हो।
सबै त हो नि दाजुभाइ। पहिला यहाँ
ल तिलसौरा हाम्रो कान्छी, मेरो कान्छी बहिनीको घर तिलसौरा आएको हामी। ओह्रालो झर्दाखेरि अलिक गाह्रो हुने मलाई, त्यही भएर लट्ठी चाहिन्छ।
सुन्तलाको बोटहरू छन्, अहिले फुल फुल्नु लागेको रहेछ कि हो।
बिहामा आएको त्यसपछि आएको। सोल्टी नमस्ते, नमस्ते सोल्टी। अब जाने बेला भयो सोल्टी। एक महिना जति हुन लाग्यो। अब जाने, अब सोमबार मङ्गलबार त्यहाँ माथि मन्दिर पुगेर आएको, दर्शन गरेर आएको।
यो तिलसौरामा कान्छी बहिनीको घर यही हो। ओ नमस्ते नमस्ते।
ए
ए ल ल,
सन्चै छ सोल्टी? ए सब ठिक छ। कहिले आएको थियो?
वाह, गुलाबको फुल त कति राम्रो भएको।
फुल्छ खतरा फुल्छ।
मजाले फुल्यो रहेछ नि त गुलाब।
गिटार सुकाएर राखेको छ त गिटारमा।
भित्र थियो सोल्टी, बाहिर निकाल्ने क्या।
ए बजाइदिनु क्या?
गाउँमा त बजाउनु हुन्छ भनेर। हजुर नमस्ते नमस्ते।
गिटार रहेछ नि त।
भाइहरू नि त दुईटा भाइहरू, काकाको छोरा र हाजीको छोरा छ कि।
काका नमस्ते।
यता कुकिङतिर होला। नमस्ते नमस्ते।
कति राम्रो भएछ। नमस्ते।
म त यहाँ झार गोड्दै थिएँ कि फेरि।
ए
तलमा त्यो मल हालेको झार आएछ, उकालिदिनु लाग्यो।
कति राम्रो।
काँक्राहरू लगाउनु भएको छ दाइले। यी काँक्रा उम्रिँदै रहेछ कि।
यताको घर त पुरा जीर्ण भइसकेको रहेछ।
चिसो भयो,
ल, तिलसौरा लक्ष्मीको घर।
पानीले पुगेर
त्यही त पानी परेर पानी त्यो चिप्लो रहेछ कि त लाग्दैन, बलिरहेको।
पुगिन्थ्यो अस्ति पानी आइदिएर।
यो हाम्रो पुसैहरूको घर, अजित अबित।
मूल घर त यो अझ दाइ, बाबाहरू पनि जन्मिएको, हामी नि यहीँ जन्मेको दाइहरू।
ए है,
ल, म त यो त थाहा, यो दुइटा त देखेको थियो
पहिलोचोटि बिहामा आएँ, दोस्रोचोटि आएँ।
आज।
अनि आउनुभएछ नि है हजुर त।
त्यसपछि आएको म।
म त उसमा आएको थियो, पूजामा आएको थियो, यहाँ माथि पूजा गर्दाखेरि त्यति बेला आउँदाखेरि त्यो रुखमा हो नि त्यो ड्रोन खसालेर ठोकेर त्यहाँदेखि एकजना बिचरा एउटा बुढोको टाउकोमा लागेको।
अँ भन्दै भन्दै थियो सोल्टीले उडाउँदै के भन्दै।
भर्खर फेरि तिलसौरा कान्छी बहिनीको घरमा आएको थियो। आएर अब फेरि फर्की माथि जाँदैछौँ। उकालो चढ्दैछ, अलिकति उकालो छ मेन बाटोदेखि यहाँ कान्छी बहिनीको घर जानलाई। ल यो तिलसौरा स्याङ्जा तिलसौरा। यहाँ पूजा गर्दाखेरि, ठुलो पूजा गर्दाखेरि आएको थियो हामी एकपल्ट।
भाइ धुप बाल्छु भने चाहिँ जाँदै गर्छ, हामी आउँदै गर्छ।
त्यहाँ जाँदै गएर तपाईँको पूजा गर्दै आएको, तर नाम भुलेँ। हामी आएको थियौँ त्यति बेला।
ल हामी अहिले मटिखान आइपुग्यो।
कस्तो राम्रो है। ए
ए ल,
त्यसरी निरोगी होस् मेरो भाइलाई, कुलपितृले
चण्डीकालीका टोल विकास।
त्यहाँ पिकनिक गरिदिएको दिन भन्नु
ल यो चाहिँ नि टावर, मटिखान टावर।
कहिले हो बाबु हगि पढ्ने?
अब हामी यताबाट ओह्रालो झर्छौँ।
यता दसैँ
आइपुग्यो मटिखान, मटिखानमा आइपुग्यो हामी अहिले।
किन होला मटिखान भनेको माटो धेरै हुन्छ भएर होइन? अनि त्यहाँको बाबु खाना
यहाँ पूजा गर्दैछ मेरो ठुलो ज्वाइँले आफ्नो पितृहरूलाई।
खुट्टा डुया थुमा छेरप तै त मुखमा राखेर पोल्ने भयो। के गरौँ के गरौँ खाएको त साथीहरू त सब हाँसिरहेछ रे, आफ्नो त सब भ्याएर खाएर।
ल यो welcome to Matikhan. ल
कहिले जान्छु बाख्रा सब सुतिरहेको।
त्यही हो। ल यो मटिखान फार्म हाउस, जिम्बल बाजे मटिखान फार्म हाउस। ल
यो भाइ चाहिँ पहिला यसको बाजे चाहिँ जिम्मा
ल कता? ल मटिखानमा आयो अहिले हामी। जिम्बल बाजे मटिखान फार्म हाउस 2074 साल 12 25 गते। कस्तो लागिरहेछ तपाईँहरूलाई?
धेरै राम्रो, सुरुर सरर हावा।
सुरुर होइन, सरर हावा छ।
सरी, सरर हावा। धेरै इच्छा थियो
आइपुग्यो।
खुसी लाग्यो।
ल
कहाँ कहाँ चाहिँ? कहाँ सानो?
यिनीहरू ए
बनाउनु।
ए
यसो हान्दा त आफू यस्तरी हान्छ है।
ल यो के अरे कहाँबाट आएको मान्छेहरू रहेछ?
तपाईँहरू कहाँबाट आउनुभएको हो?
कहाँबाट आएको मान्छेहरू रहेछ?
नौलो देख्छ तपाईँहरूलाई।
अमरसिंह चोक।
अमरसिंह अन्नपूर्ण टोल।
ए होइन होइन, अन्नपूर्ण टोल, चिसापानी।
होइन, सोल्टिनीहरू कता हो के भन्ने?
तिनकुने, तिनकुने होइन नानी? आएको बाई बाई।
ल बसौँ।
नानी
होइन, गएर हाउसमा हामी हिँडेर आउने।
हामी हिँड्दै
मलाई ढुङ्गाले कस्तो हेपेको है, धन्दै लोडेको काम।
बसौँ बसौँ।
Mountain view resort.
मटिखान माउन्टेन भ्यू रिसोर्टमा आइहाल्यो हामी। यो चाहिँ नि मटिखान माउन्टेन भ्यू रिसोर्ट। हामी यहाँ अहिले भात खानलाई यहाँ आएको। ल। मटिखान माउन्टेन भ्यू रिसोर्टमा यो हामी अहिले। मटिखान माउन्टेन भ्यू रिसोर्टमा। रिक्सा बनाएछन्। रिक्सामा बसियो। स्वागत छ तपाईँहरूलाई माउन्टेन भ्यू रिसोर्टमा, मटिखान माउन्टेन भ्यू रिसोर्टमा तपाईँहरूलाई स्वागत छ। ल।
चिसो भएको?
ठ्याक्क भित्र भर्खर बसिरहेछ कि है?
अब मटिखान भ्यू पोइन्ट रिसोर्टमा आएर हामी भात खान लागेको छौँ।
कहाँ झाडीतिर पस्ने हो?
औँसिलो खाएको हामीले।
त्यहाँ औँसीले पाकेको रहेछ फेरि यो बाटोमा। बिरामी मन पर्ने
खुट्टातिर आएको है।
ल, बल खेल्दैछ मामा भान्जो।
के हुन्छ त्यो बस्यो नि?
अर्को फाइभ।
ए हो।
जसरी बस्यो त्यसरी यसरी।
यो बस्यो नि त्यो नबसिकन।
ल, यहाँ चाहिँ नि क्यारम बोर्ड खेल्दैछन्।
चाकमा टुच्च दिनु।
फेरि गयो।
ब्लगै छ।
हानेर गयो।
ल, ठिक छ।
कालो हान्नु छेदै दिइरहेछ। अब त्यसलाई
किन होला?
अलिकति यता हुनुपर्ने।
ए,
सिधा पऱ्यो।
त्यसो छुन पाइन्छ
ए, सरी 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 सरी, मैले भनेको पो हो त। पारा ल्याएर त्यसलाई नि ल्याउनु।
त्यसलाई हाल्नुहुन्छ फेरि कालो पसन्द।
भन्न सकिन्न है।
स्पिड भयो भने थोरै हान्यो पुग्दैन।
ओए, 1 all.
एक गोल त भयो है।
तेरिका।
मेरो नि खिच्नु पर्ने त औषधि टिपेको।
तपाईँको खिचेछ औषधि त एकदम छ तर टिप्न सकेन है। हजुर जान्छु खाऊ।
ल हेर कति धेरै औषधि, ल हेर त, हेर कोहीले थाप्दैछन्, कोहीले टिप्दैछन्।
यहाँ त रातो औषधि रहेछ क्या।
म त नसक्ने रहेछु यहाँ त।
सक्दैन थियो।
अलि माथि रहेछ क्या।
त्यहाँ चिप्लियो ल भाइ, दाइ नजानु माथि। यो गुर्र जान्छ कि यो पानी परेछ नि त।
त्यही त, फस फस भइरहेछ।
फस फस भएछ। कोही उता टिप्दैछन्।
बेलुका त झन् जहिले जङ्गल
यो छोरेपाटन बेर अरे टोल विकास संस्था पोखरा।
डायलग।
फोटो क्याम्प आयो।
त्यो निगालो काट्ने भनेर त्यो माथि कता जङ्गल लेकतिर कता गयो, निगालो काटेर काट्दै
Tibetan medical, Tibetan camp, Chhorepatan Tibetan camp. यो गुम्बा,
एउटा बच्चा मात्रै है,
यो गुम्बा हो।
टाउको उताभित्रपट्टि, हातहरू चाहिँ बाहिरपट्टि, मान्छेको बच्चा जस्तो खेलिरहेको रहेछ।
मान्छेले
अनि बाजेले जङ्गलमा बस्ने नि त। अनि बाजे चाहिँ बोटमा बसेको रे। एकदिन त अनि त्यसपछि बोटमा बसेको रे बेलुका राति होइन, भनेको त राति पानी
यो गुप्तेश्वर महादेव मन्दिर जाने बाटो।
भित्रै आएको रे क्या, भित्रै आएर बाजे पहिला पहिला त आगो बालिरहेको नि त अघिल्लाको।
हो नि त।
अनि बाजे एक साइडतिर सुतेको होइन,
यो डेभिस फल।
बाजेले दुध थाहा पायो अरे है, थाहा पायो तर बाजे।